तपाईँ व्हाइट हिमाल टेलिभिजनबाट प्रसारित कुनै कार्यक्रमको प्रायोजन तथा विज्ञापन गर्न चाहनुहुन्छ?
तपाईको लागि व्हाइट हिमाल टेलिभिजनले ल्याएको छ विशेष अफर।
विज्ञापनको लागि सम्पर्क।
व्हाइट हिमाल टेलिभिजन विज्ञापन महाशाखा, फोन नम्बर 646-380-1852, वेबसाइट whitehimal.tv।
नमस्कार दर्शकवृन्द, कार्यक्रम टकसोको नयाँ अङ्कमा स्वागत छ। म सूर्य थापा। हामी कार्यक्रम टकसोमा समाजका विभिन्न क्षेत्रका व्यक्तिसँग कुराकानी गर्दै आएका छौँ। विशेष गरी अमेरिकामा रहनुभएका नेपालीहरू जसले नेपाल र नेपालीलाई सरोकार हुने खालका कामहरू गर्दै आउनुभएको छ, यी क्षेत्रमा काम गरिरहेका नेपालीहरूसँग कुराकानी गर्ने कार्यक्रम टकसोमा आजको कार्यक्रममा हामी अलिकति फरक खालको कार्यक्रम गर्दैछौँ, जहाँ निकै नै चर्चित ठाउँ हो अमेरिकाको फ्लोरिडा। फ्लोरिडामा रहेका नेपालीहरूको साझा संस्था नेपाली कम्युनिटी सेन्टर ओर्लान्डो फ्लोरिडाका अध्यक्षज्यू आज हामीसँग हुनुहुन्छ। आज हामी उहाँसँग नेपाली सङ्घ संस्थाको अमेरिकाको अवस्था र उहाँहरूको संस्थाले अमेरिकामा गरिरहेको काम लगायत अमेरिकामा नेपालीहरूको दैनिक जीवन लगायतका विषयमा कुराकानी गर्नेछौँ। उहाँ हुनुहुन्छ कृष्ण पोखरेलजी। पोखरेलजी, उहाँलाई स्वागत छ।
नमस्कार।
सन्चै हुनुहुन्छ?
हामी ठिक छ,
हजुर, तपाईँहरूको यो फ्लोरिडामा जसरी सङ्घ संस्था खोलेर काम गरिरहनु भएको थियो, आज तपाईँ फ्लोरिडाबाट, म न्युयोर्कबाट इन्डियाना भन्ने ठाउँमा भेट भयो, निकै खुसी लागिरहेछ।
धन्यवाद।
अनि के गर्दै हुनुहुन्छ आजभोलि?
अब पेसाले त म साँच्चै भन्ने हो भने सानो बिजनेस गर्छु।
हजुर
मैले चाहिँ धन्य 2004देखि नै अब ग्यास स्टेसन, कन्भिनियन्स स्टोर गरेर मेरो जीविका चलाएर आइरहेको छु।
हजुर
अब त्यति आफ्नो बिजनेस मात्रै गर्नुभन्दा पनि अब अहिले आएर चाहिँ के भइरहेछ भने अब हाम्रो जुन साना साना बालबालिकाहरू जुन यहीँ जुन सेकेन्ड जेनेरेसन र कतिपय थर्ड जेनेरेसन पनि नेपालीहरू यहाँ भइसके, उहाँहरू चाहिँ अब ती बच्चाहरू नेपाली पटक्कै बोल्न जान्दैनन्। अनि उनीहरूलाई चाहिँ अब नेपाली भाषा के हो, नेपाली संस्कृति के हो, चाडपर्व के हो, दसैँ के हो, तिहार के हो, नेपाल भनेको के हो भन्ने कुरा हामीले चाहिँ अब हामीले सिकाउनु जरुरी भइसक्यो।
हजुर
र यो मेन स्ट्रिम अमेरिकामा आएपछि सबै चाहिँ अब उनीहरूले त अङ्ग्रेजी त अटोमेटिक जानिहाल्छन्, त्यसको लागि हामीलाई कुनै प्रब्लम हुँदैन। तर ती बालबच्चाहरूलाई चाहिँ नेपालीपना, नेपाली संस्कृति पनि नभुलुन् भनेर हामीले चाहिँ धन्य एक वर्ष अगाडि ओर्लान्डोमा चाहिँ का साथीहरू जब हामीले त्यहाँ पाठशाला खोल्यौँ, हामीलाई त्यो अनुभव भयो। त्यो पाठशालामा हामीले कहिले चाहिँ कुनै ठाउँमा चाहिँ रेन्ट लिन पर्ने, कहिले कुनै ठाउँमा गर्ने, केटकेटीलाई चाहिँ अब आज कख पढायो, तपाईँको चाहिँ फेरि अर्को हप्ता चाहिँ क्लास लिँदाखेरि त्यो कख बिर्सिसकेको हुन्छ, फेरि कख पढाउनुपर्छ।
हजुर
त्यस्तो चाहिँ अवस्था आएको हुनाले साथी हो, अब हामी नै आफ्नै कम्युनिटी सेन्टर किन नगर्ने, हामी आफ्नै कल्चरल सेन्टर बनाऊँ भन्ने चाहिँ हामीहरूले सोच्यौँ।
हजुर
त्यो भएर हामीले चाहिँ एउटा सबभन्दा सुरुमा हामीले एउटा कन्सेप्ट पेपर चाहिँ होल फ्लोरिडाका सबै साथीहरूलाई एउटा कन्सेप्ट पेपर पठायौँ। त्यो चाहिँ लास्ट इयरको कुरा हो। त्यो कन्सेप्ट पेपर पठाइसकेपछि धेरै साथीहरूबाट धेरै धेरै पोजिटिभ चाहिँ फिडब्याक प्राप्त भयो। ल अब हामीले चाहिँ फ्लोरिडामा पनि एउटा नेपाली कल्चरल सेन्टर सुरु गरौँ भन्ने कुरामा धेरै साथीहरूको समर्थन भयो।
हजुर
भलै चाहिँ अब फ्लोरिडाको एसोसिएसनमा चाहिँ साधारण विवादले चाहिँ धन्य दुईवटा संस्थाहरू थियो, ती दुईवटा संस्थाहरूलाई पनि हामीले चाहिँ एकै ठाउँमा लिएर आएर हामीले गएको चाहिँ नयाँ वर्ष 2069मा हामीले ओर्लान्डोमा बृहत चाहिँ एउटा पिकनिकको आयोजना गऱ्यौँ।
हजुर
त्यो पिकनिकको आयोजनामा हामीले फ्लोरिडाको सबै सङ्घ संस्था, विद्यार्थीका चाहिँ विद्यार्थी सङ्घका अध्यक्षज्यूहरू, त्यसै हाम्रो चाहिँ फ्लोरिडाका तिनवटा संस्थाका अध्यक्षहरूलाई समेत सँगै राखेर हामीले चाहिँ यो प्रस्ताव पेस गऱ्यौँ। अनि उहाँहरूबाट चाहिँ भेरी गुड आइडिया चाहिँ उहाँले चाहिँ ल यो कल्चरल सेन्टर गर्ने, हामीहरू सबै तपाईँलाई चाहिँ हेल्प गर्छौँ भनेर उहाँहरूले लिखित प्रतिबद्धता नि व्यक्त गर्नुभयो।
हजुर हजुर
र हामीले चाहिँ त्यस्तै अंशबाट चाहिँ हामीले एउटा एक्जिक्युटिभ कमिटी, एडभोकेट कमिटी गठन गऱ्यौँ। र अहिले चाहिँ हामी लिगल्ली रूपमा मेको फर्स्टमा हामीले चाहिँ फ्लोरिडामा चाहिँ दर्ता गऱ्यौँ।
हजुर, तपाईँको अध्यक्षतामा नेपाली कम्युनिटी सेन्टर भनेर दर्ता गर्नुभएको छ होइन फ्लोरिडामा अहिले।
हजुर,
जस्तै यहाँले भनिहाल्नुभयो यो सेकेन्ड जेनेरेसनको लागि अब तपाईँहरूकै बालबच्चा भन्नु पऱ्यो, धेरै नेपालीको बालबच्चाको यो समस्या हो। अब अमेरिका आइसकेपछि नेपाली कल्चरहरू बिर्सनु एउटा चाहिँ यसलाई सामान्य पनि लिनुपर्छ। तर एउटा परिवार भनिन्छ नि, परिवारले चाहिँ नेपाली कल्चर सिकायो भने बच्चाले स्वतः सिक्छ, परिवार नै पहिलो स्कुल हो। यहाँले चाहिँ यो नेपाली कल्चर सिकाउनको अलावा यहाँ अरू के के काम गर्नुभएको छ बालबच्चाको लागि?
यसमा चाहिँ हामीले अहिले चाहिँ हामीले फ्लोरिडा INLS Florida च्याप्टरकै एउटा चाहिँ ऊ गरेर भनौँ एउटा ब्रान्च जस्तो बनाएर हामीले चाहिँ ओर्लान्डोमा पाठशाला सुरु गरेका छौँ। त्यो पाठशालामा हाम्रो अहिले 13 जना केटाकेटीहरू छन् र तिनीहरूलाई हामीले प्रत्येक 2 हप्तामा चाहिँ एउटा क्लास हामी दिन्छौँ र तिनीहरूले अहिले चाहिँ नेपाली कमसेकम लेख्न जान्छन्।
हजुर।
अब मुख्य कुरा के हुन्छ भने केटाकेटीहरू बाबुआमासँग मात्रै भित्र बस्दैनन्, बाबुआमासँग मात्रै केटाकेटीहरू भित्र बस्न रमाउँदैनन्, बच्चाहरू बाहिर खेल्न रमाउँछन्। जब बाहिर खेल्न उहाँहरू बच्चाहरू जान्छन् त्यो बेलामा चाहिँ बाहिरी प्रभाव त्यत्तिकै पर्छ र केटाकेटीहरूलाई चाहिँ यस्तो अप्ठ्यारो हुन्छ। अब उनीहरू बाहिर अङ्ग्रेजी बोल्या हुन्छ उनको साथीहरू, भित्र आमा बाबुले नेपाली बोल्या हुन्छ, अनि तिनीहरूलाई क्याच गर्न ज्यादै समस्या भइरहेको हुन्छ। हेर्नुहोस्, यो चाहिँ एकदमै एकदमै प्रब्लम चाहिँ प्रायः सबै यो चाहिँ प्रब्लम चाहिँ हामीले देखेका छौँ।
हजुर, हजुर, हजुर,
त्यो हिसाब किताबले हामीले चाहिँ नेपाली केटाकेटीहरूलाई कमसेकम नेपाली बोल्न र नेपाली चाहिँ अक्षर चिनाउनु चाहिँ पर्छ है भनेर हामीले त्यो चाहिँ अभियान सुरु गरेका हो।
हजुर,
र यो अभियानमा हामीले अब कम्युनिटी सेन्टर बनाउने मुख्य हाम्रो अभियान चाहिँ एउटा कल्चरल घर बनाउने अभियान हो। मुख्य अभियान नै हाम्रो चाहिँ नेपाली हाउस, फ्लोरिडामा रहेका सबै नेपालीहरूलाई प्रतिनिधित्व हुने गरी अहिले चाहिँ ओर्लान्डो चाहिँ फ्लोरिडाको सेन्टरमा पर्छ, एकदम सेन्ट्रल ठाउँमा पर्छ।
त्यो घर चाहिँ फ्लोरिडामा रहेका नेपालीहरूलाई फोकस। हजुर,
र ओर्लान्डो भनेको ठाउँ विश्वको टुरिस्ट आउने ठाउँ हो।
हजुर,
सम्पूर्ण देशको मान्छेहरू अत्यधिक रूपमा ओर्लान्डो आउँछन् र यो ब्युटिफुल सिटी पनि हो।
हो,
त्यसो भएको हुनाले हामीले यदि ओर्लान्डोमा नेपाली कल्चरल सेन्टर बनाउन सक्यौँ भने त्यो हाम्रो कल्चरल सेन्टर एकदम राम्रोसँग चाहिँ हामी सञ्चालन गर्न सक्छौँ। एकातिर हाम्रा नेपाली बालबच्चाहरूले पनि त्यहाँ प्रत्येक हप्ता चाहिँ क्लास लिन हामीले चाहिँ क्लास सुरु गर्न सक्छौँ।
हजुर,
अर्कोतिर त्यहाँ हामीले चाहिँ यो सर्टेन कोठामा नेपाली लाइब्रेरीहरू राख्छौँ, त्यो लाइब्रेरीमा उनीहरू पढ्न सक्छन्। नेपाली सङ्घ संस्थाका साथीहरूले पनि कोही कल्चरल प्रोग्राम गर्न पर्यो, कुनै सेमिनार गर्न पर्यो भने हाम्रो हललाई चाहिँ भाडामा लिएर त्यो चलाउन सक्छ।
हजुर, कार्यक्रम गर्नु पऱ्यो भने हजुर तपाईँहरूको हललाई हजुर,
अनि
तपाईँहरूको कन्सेप्ट पक्कै पनि धेरै अमेरिकामा बस्ने नेपालीको लागि राम्रो कुरा हो। नेपाली हाउस अमेरिकामा बन्ने भनेको निकै राम्रो कुरा नै हो। यसको लागि एउटा घर किन्नु पर्यो, जग्गा किन्नु पर्यो होइन त? यी सबै कुराहरू कसरी आर्थिक रकम बनाउँदै हुनुहुन्छ?
हाम्रो मुख्य मिसन भनेको यो संस्था एउटा नन प्रफिट अर्गनाइजेसन अन्तर्गत हामीले फ्लोरिडामा दर्ता गरेका छौँ र यसमा चाहिँ 503(b) अन्तर्गत IRS को कोड मेन्टेन हुने गरी हामीले चाहिँ यो संस्थालाई दर्ता गरेका छौँ।
हजुर,
यो संस्थाको मुख्य उद्देश्य भनेको नेपाली संस्कृतिलाई बचाउने र एउटा नेपालीत्वलाई सर्लक्क झल्कने भवन बनाउने, तर त्यो भवन कसरी चलाउने, सेल्फ सस्टेनिङ रूपमा चलोस्,
हजुर, होइन होइन, पैसा बनाउनको लागि पनि त पैसा चाहिएला नि त होइन? हजुर, हजुर,
त्यो उद्देश्यले हामी सुरु गरेका छौँ। अब त्यसलाई हामीले कसरी बनाउने त त्यो सजिलो छैन होइन। अब हामीले बनाउनलाई हामीले अहिले चारवटा चाहिँ विभिन्न चारवटा चाहिँ हामीले चाहिँ आइडिया जेनेरेट गरेका छौँ।
हजुर,
एउटा चाहिँ मेम्बरसिप ड्राइभबाट हामीले चाहिँ पैसा कलेक्सन गर्छौँ। मेम्बरसिप हाम्रो विभिन्न प्रकारको मेम्बरसिप क्याटेगोरी छ।
हजुर,
दोस्रो चाहिँ हाम्रो चाहिँ डोनेसन बक्स भनेर हामीले चाहिँ एउटा चाहिँ आइडिया जेनेरेट गरेका छौँ, जुन डोनेसन बक्स हामी प्रत्येक कन्भिनियन्स स्टोरहरू, जुन प्रत्येक नेपाली साथीहरूले जहाँ काम गर्नुहुन्छ उहाँ काम गरेको ठाउँमा नेपाली साथीहरूले ओन जुन जुन बिजनेस ओन गर्नुहुन्छ उहाँहरूको ठाउँमा हामी चाहिँ डोनेसन बक्स राख्छौँ। त्यो डोनेसन बक्सबाट हामीलाई एभरेज प्रति डोनेसन बक्स महिनामा 30 देखि मिनिमम पनि $30 र म्याक्सिमम $70सम्म सङ्कलन हुन्छ। र त्यो डोनेसन बक्स फ्लोरिडा एरियामा हामी अहिले 200वटा राख्दैछौँ र त्यो 200वटा डोनेसन बक्स हाम्रो यही हप्ता नै नेपालबाट चाहिँ फ्लोरिडामा चाहिँ सिपिङ भइसकेको छ।
हजुर,
हामी यो हप्ता नै रिसिभ गर्छौँ र त्यो डोनेसन बक्सको पैसा हामीले को कोले कुन कुन क्षेत्रको डोनेसन बक्स कस कसले उठाउने भनेर पनि हामीले त्यो एसाइन गर्छौँ।
हजुर,
र प्रत्येक डोनेसन बक्समा नम्बर हुन्छ, त्यो नम्बरमा कुन चाहिँ नम्बरको डोनेसन बक्स कुन स्टोरमा छ र त्यसको भन्ने कुरा पनि प्रष्ट हुन्छ र त्यो स्टोरबाट कति पैसा, त्यो नम्बरको डोनेसन बक्सबाट कति पैसा प्राप्त भयो हो त्यो भनेर त्यो हिसाब किताबले हामीले चाहिँ एउटा सेटअप मिलाएका छौँ।
भन्ने कुरा पनि तपाईँहरूले काउन्ट गरेर राख्नु भएको छ। हजुर, कति पैसा छ? हजुर, हजुर,
र डोनेसन बक्सबाट तपाईँको कति पैसा उठ्छ त भन्दा एभरेज हामीले चाहिँ मिनिमम पैसा क्यालकुलेसन गरेका छौँ। मिनिमम भनेको $30 पर मन्थ।
हजुर,
त्यो डोनेसन त्यहाँ झर्ने पैसा तपाईँहरू कसैले, हामीहरू कसैले पनि ल त्यहाँ पैसा झार भनेर भन्न पर्दैन।
जब हामी चाहिँ कुनै सामान बेच्छौँ, त्यो कस्टमरले चाहिँ त्यसलाई चाहिँ चेन दिन्छ, त्यो चेन चाहिँ उनीहरूले आफू खुसी त्यहाँ फालिदिइराखेको हुन्छ, खसालिरहेको।
बचेको चाहिँ हजुर। हजुर।
त्यो गरी गरी पनि हामीले चाहिँ गएको 4 महिनामा हामीहरू 3वटा ठाउँमा डोनेसन बक्स स्याम्पल राखेका छौँ।
हजुर, यो निकै उदाहरणीय काम पनि हो, किनकि तपाईँहरू चाहिँ अब एउटा कस्टमरहरूको चेन्ज लिएर जम्मा गरेर एउटा नेपाली हाउस बनाउनु आफैमा सराहनीय काम छ।
हजुर,
अनि फ्लोरिडामा तपाईँहरूको संस्थाले अरू के काम गरिरहेछ, जस्तै यो तपाईँहरूको मुख्य उद्देश्य भनेको हाउस मात्र बनाउने अथवा त्यस पछाडि काम गर्ने हो कि अहिले अन्य सामाजिक काम, सांस्कृतिक काम पनि गर्दै हुनुहुन्छ?
हाउस बनाउने। साँच्चै भन्ने हो भने हाम्रो उद्देश्य त कल्चरल सेन्टर नै बनाउने हो। अब त्यहाँभन्दा अब त्यसपछि पनि हाम्रो जुन ओर्लान्डो एरियाको साथीहरूको हामीले चाहिँ अब तिजको लागि हामीले अब आउने यही महिनाको 16 गते सेप्टेम्बर 16मा हामी तिज सञ्चालन गर्दैछौँ र सेप्टेम्बरको 15मा हाम्रो होल फ्लोरिडाभरिको तिज सञ्चालन चाहिँ वेस्ट पाम बिचमा होइन ठ्याम्पामा हुँदैछ।
हजुर। हजुर।
ठ्याम्पामा चाहिँ ठ्याम्पाका विद्यार्थी साथीहरूले, ठ्याम्पाका चाहिँ साथीहरूले अर्गनाइज गर्नुभएको छ, त्यहाँको चाहिँ स्थानीय साथीहरूले। त्यो चाहिँ होल फ्लोरिडाभरिको चाहिँ तिज हो। अनि हामीहरूले चाहिँ ओर्लान्डोमा 16 गते सञ्चालन गरेका छौँ। त्यो बाहेक हामीले चाहिँ सेप्टेम्बर 23मा ब्लड डोनेसन ड्राइभ चाहिँ सुरु राखेका छौँ। त्यो चाहिँ हामीले नासासँग मिलेर नासाको कोअर्डिनेटर लीला कार्कीज्यूले चाहिँ त्यसमा चाहिँ कोअर्डिनेसन गर्नुहुन्छ।
हजुर।
फ्यान्सको अध्यक्षज्यू एफएनए लगायत आइएनएलएस च्याप्टर सबैको साथीहरूले चाहिँ त्यसमा चाहिँ हेल्प गर्नुहुन्छ।
भनेपछि तपाईँको विभिन्न सङ्घ संस्थासँग मिलेर तपाईँहरू चाहिँ सांस्कृतिक कार्यक्रम पनि गर्नुहुन्छ, नेपालीको जमघट पनि गर्नुहुन्छ। फ्लोरिडामा कतिको नेपाली बस्नुहुन्छ तपाईँको यो ओर्लान्डो सिटीमा, यो आसपासमा?
ओर्लान्डोमा त तपाईँ हामी अहिले मैले यहाँहरूलाई भने 56देखि 60 परिवार साथीहरू हुनुहुन्छ।
हजुर।
टोटल चाहिँ 140देखि 150जना हुनुहुन्छ। तर अहिले टोटल हाम्रो फ्लोरिडामा अहिले करिब करिब हाम्रो चाहिँ Florida Nepal association, Florida association of Nepali सोसाइटीले last year चाहिँ एउटा जनगणना कार्यक्रम राखेको थियो। त्यो जनगणना कार्यक्रममा अनुसार चाहिँ उहाँहरूको चाहिँ करिब करिब 300 कुल 300जना चाहिँ भन्दा बढी नेपाली चाहिँ फ्लोरिडामा हुनुहुन्छ।
हजुर।
तर यो त्योभन्दा पनि हामीले अहिले करिब करिब झन्डै 500 जति चाहिँ पपुलेसन चाहिँ फ्लोरिडामा छ।
हजुर, राम्रो कुरा हो।
त्यो चाहिँ हामीले
एउटा चाहिँ नेपालीहरूको सङ्ख्या बढिरहेछ, विशेष गरी अमेरिकाका विभिन्न स्टेटमा नेपालीहरूको सङ्ख्या बढिरहेछ अहिले। अनि नेपाललाई माया गर्ने मानिसहरू बढिरहनु भएको छ, सङ्ख्या सँगसँगै विभिन्न सङ्घ संस्थाहरू पनि खुलिरहेछन्। अनि नेपालतिर आफ्नो जुन जन्मथलो उद्गम स्थलतिर कुनै काम गर्ने कुनै प्लान छैन तपाईँहरूको खास त्यस्तो?
आफ्नो जन्मस्थलमा माया लागिहाल्छ। हेर्नुहोस्, हामी नेपालबाट आउँदा हामी रीति नै आएको हो।
हजुर।
नेपालमा अहिलेसम्म बेचेर केही ल्याएको पनि छैन, होइन?
हजुर।
किनभने नेपाल प्रगति भयो भने हामी प्रगति हुन्छौँ भन्ने कुरा हामीलाई थाहा छ। जब हामी नेपालमा हुँदा त्यति पत्रिकाहरू हामी पढ्दैनथ्यौँ हेर्नुहोस् साँच्चैमा।
हजुर।
अहिले जब हामी अमेरिकामा बस्छौँ, विदेशमा छौँ, हामी बिहानै उठेर हामी सबै न्युजहरू कान्तिपुरदेखि लिएर सबै न्युजहरूमा के के आएको छ, माई संसारमा कसले के लेखेको छ, त्यो हामी सुन्न कहिले पनि छुटाउँदैनौँ।
हजुर।
बिबिसीको टाइम एकै कहिले अमेरिकाको 11 बजे पर्छ, कुनै बेला 10 बजे पर्छ, त्यो बेला ठ्याक्क हामी बिबिसी न्युज सुनेकै हुन्छौँ र नेपालको चाहिँ समाचारहरू अप टु डेट नै हामीले राखिराखेका हुन्छौँ।
हजुर।
किन नेपालमा पोलिटिकल स्टेबल होस्, नेपालको चाहिँ झट्टै नै नेपालमा चाहिँ डेभलपको चाहिँ काम होस्, त्यो कामना चाहिँ हामीले गरिराखेका छौँ।
हजुर। तपाईँहरूको संस्थाले तिनी कुनै त्यस्तो नेपालमा कार्यक्रम गर्ने प्लान चाहिँ छैन अहिले?
अहिले चाहिँ छैन।
हजुर।
अहिले हाम्रो संस्था चाहिँ कम्प्लिटली हामी चाहिँ ओर्लान्डो फ्लोरिडामा चाहिँ एउटा
एनी how Nepali घर बनाऊ फ्लोरिडामा, होइन, त्यो अभियान छ।
बनाऊ, एनी how चाहिँ फ्लोरिडाको चाहिँ सबै साथीहरू भएर सबै सङ्घ संस्था एक भएर चाहिँ अहिले चाहिँ फ्लोरिडामा चाहिँ नेपाली घर बनाऊ।
हजुर। फ्लोरिडामै घर, नेपाली घर बनाउने। हजुर।
त्यसपछि चाहिँ हाम्रो जुन आइडिया हामीले जेनेरेट गरेका छौँ त्यो आइडिया चाहिँ अन्य स्टेटका साथीहरूलाई पनि धेरै मन परेको छ।
हजुर। पक्कै पनि एउटा पर्यटकीय क्षेत्र हो फ्लोरिडा।
जस्तो
त्यहाँ तपाईँहरूले नेपाली घर बनाउनु भयो भने त्यो नेपालीको लागि मात्र नभएर एउटा नेपाललाई चिनाउने, संसारका विभिन्न ठाउँबाट आउने मानिसलाई चिनाउने, एउटा पर्यटन भित्राउने साधन पनि बन्नेछ, त्यो आशा गरौँ। अनि नेपालको राजनीतिक चिन्ता गर्नुहुँदो रहेछ, नेपालको न्युज निकै पढ्नुहुँदो रहेछ। पछिल्लो समय नेपालको राजनीति अहिलेसम्म तपाईँ अमेरिका आएको करिब 10-12 वर्ष भइसकेछ, त्योभन्दा पनि अझै 14 वर्ष जति भइसकेछ, अझ 17 वर्ष पुगिसकेछ।
17 वर्ष जति भयो।
तपाईँ 17 वर्ष अगाडि आउँदा नेपालको राजनीति अर्कै थियो, अहिले ठुल्ठुला परिवर्तन भइसके, तर खास व्यवहारमा उस्तै देखिन्छ। कतिको चिन्तित हुनुहुन्छ, के सोच्नुहुन्छ नेपालको राजनीतिको बारेमा?
म नेपालको राजनीतिको बारेमा नेपाल झट्टै शान्ति होस्, संविधान बनोस् र त्यहाँ चाहिँ डेभलपमेन्टको कामहरू चाहिँ एकदम छिटो जाओस् होइन, हामीले त्यही नै सोच्ने हो।
हजुर।
जब म अमेरिका आउँदाखेरि नेपालमा भर्खर भर्खर जनआन्दोलन चाहिँ यो सुरु भएको थियो, माओवादी आन्दोलन भर्खर भर्खर सुरु भएको थियो।
हजुर।
त्यसो भएर मैले चाहिँ नेपालको माओवादी आन्दोलनको चाहिँ मैले अनुभव गर्न पाइनँ, तर नेपालमा जति साथीहरू जति मान्छेहरू हुनुभयो होइन, त्यो बेलामा उहाँहरूले धेरै दुःख पाउनुभयो।
हजुर।
अब जे भए पनि यो राजनीति जुन छ नि नेपालमा अहिले, यो चाहिँ एउटाले अर्कोलाई दोष लाउने यी कुराहरूलाई चाहिँ बन्द गरेर तुरुन्तै चाहिँ कम्प्रोमाइजमा आएर तुरुन्तै एउटा निकास दिनपर्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ।
हजुर। यतिखेर नेपालबाट अमेरिकामा दिनदिनै विभिन्न बाहना मानिसहरू आइरहनु भएको छ, नयाँ नयाँ मानिस आउने क्रम जारी छ।
र
तपाईँ एकजना 17 वर्ष पहिला आएको नेपालीको तर्फबाट नयाँ आउने मानिसलाई के भन्न चाहनुहुन्छ?
नयाँ आउने साथीहरूलाई हामी हेर्नुहोस्, अमेरिका सजिलो छैन। अमेरिकामा तपाईँ यदि हार्डवर्क गर्न सक्नुहुन्छ भने मात्रै अमेरिका आउनुहोस्। अमेरिका तपाईँहरू त्यहाँ पिउन कजाएर चिया खाएर बस्ने मान्छे हो भने अमेरिका नआउनुहोस्। तपाईँ यहाँ आएर मैले सम्पूर्ण काम जस्तोसुकै काम पनि गर्न सक्छु भन्ने तपाईँलाई लाग्छ भने मात्रै अमेरिका आउनुहोस्।
स्ट्रगल गर्ने उद्देश्यको साथ आउनु छ।
स्ट्रगल गर्न सक्ने छ भने मात्रै अमेरिका आउनुहोस्।
हजुर।
यहाँ कोही पनि हाकिम हुँदैन, यहाँ कसैले पनि चिया दिँदैन, तपाईँले आफै चिया बनाउनुपर्छ, आफै भाँडा माझ्नुपर्छ।
हजुर।
र कसै यो चाहिँ अब आफूले आत्मा आइहालेर काम सानो काम पाउनुभयो भने पनि आत्मग्लानि नगर्नुहोस्, किनभने यहाँ सबै कोही पनि सानो छैन, कसै पनि ठुलो छैन।
हजुर।
तपाईँ हार्डवर्क गर्नुभयो भने तपाईँ चाहिँ जहिले पनि सक्सेस हुनुहुन्छ, त्यो चाहिँ म विश्वास गर्छु।
हजुर, तपाईँ एकजना नेपाली जो 17 वर्षदेखि अमेरिकामा हुनुहुन्छ। धेरै नेपालीहरू विदेशी क्रम जारी छ, तर सबैले नेपाल हाउस बनाऊ, नेपाललाई चिनाऊ, नेपाली कल्चर जोगाउँ भन्ने नसोचेको पनि हुन सक्नुहुन्छ। तपाईँको यो सोचाइ र तपाईँको संस्थालाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद,
हामीलाई समय दिनुभयो त्यसको लागि पनि धन्यवाद छ।
धन्यवाद।
दर्शकबिन, आजको कार्यक्रम टक सोमा हामीले फ्लोरिडाको नेपालीको बसाइ सँगसँगै उहाँहरूले गर्न थाल्नुभएको कामको विषयमा संस्थाका अध्यक्ष कृष्ण पोखरेलसँग कुराकानी गरेका थियौँ। आजको कार्यक्रम टक सो यहीँ पुरा हुन्छ। क्यामेरामा श्याम श्रेष्ठसहित म सूर्य थापा आज्ञा चाहन्छु। तपाईँ वाइट हिमाल टिभी हेर्दै गर्नुहोस्। नमस्ते।
के तपाईँ वाइट हिमाल टेलिभिजनबाट प्रसारित कुनै कार्यक्रमको प्रायोजन तथा विज्ञापन गर्न चाहनुहुन्छ?
तपाईको लागि वाइट हिमाल टेलिभिजनले ल्याएको छ विशेष अफर।
विज्ञापनको लागि सम्पर्क।
वाइट हिमाल टेलिभिजन विज्ञापन महाशाखा, फोन नम्बर 646-380-1852, website whitehimal.tv।